यहाँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा तपाईँहरू सन्चै हुनुहुन्छ होला। ढङढङ गरेर दाजु अब चाहिँ ढङढङ गरेर उठ्ने टाइम भयो। यहाँ बिरामी कुरुवाहरूलाई चाहिँ उठाउँदै हुनुहुन्छ। सो म चाहिँ हस्पिटलमा चाहिँ आज डिस्चार्ज हुँदैछु साथीहरू। मेरो चाहिँ ट्युमरको अपरेसन थियो, सक्सेस भइसकेको छ। यहाँ चाहिँ गार्डहरूले अब यहाँ बिरामी कुरुवाहरूलाई ड्याङ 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 गरेर उठाउँदै हुनुहुन्छ। हिजो डिस्चार्ज हुँदै ग्यास भरेर चाहिँ डिस्चार्ज हुन नसकेको आज चाहिँ डिस्चार्ज हुँदैछु म। डङ्किडङ गर्दै आउनुभयो गार्डहरू। हामी चाहिँ सेपरेट रुममा छौँ। यहाँ बिरामी दुईजना मात्रै बस्न मिल्छ। अनि यहाँ टोइलेट बाथरुम एट्याच, दिदी हुनुहुन्छ, दाइ उठाउँदै हुनुहुन्छ। अनि मेरो कुरुवा चाहिँ घर जानुभएको छ नजर गर्न, ड्याङ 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 गर्दै आउँदै हुन्छ। यस्तो छ रुम चाहिँ, चेक गर्दै हुनुहुन्छ। पेट दुख्दैछ दिदी? पेट दुखेको? तपाईँलाई नि ग्यास भएर। मेरो त गयो, दुख्नु छोड्यो। हिजो त दुखेर झन्डै मरेँ नि। अब खानु बेसरी अनि त्यहाँबाट हिँड्नु, हिँडडुल गर्नु, हिँड्नु के, हिँडेपछि मात्रै खुल्दो रहेछ। हिजो हामी निकै हिँड्यौँ नि त। त्यो खानु कि बेसरी अनि हिँड्नु, हिँडेपछि जान्छ। मेरो हिजो पेट नदुखेको भए मलाई बेलुका डिस्चार्ज दिइहाल्थ्यो पेट दुखेर नि। अब उज्यालो भइसकेको छ है, बाहिरको यस्तो छ। हेर्छ यहाँ चाहिँ रुमभित्र दुईजना बिरामी मात्रै, अनि एट्याच टोइलेट बाथरुम छ। अनि घर नजिकै छ, भोलि जानुभएको छ नुहाउँदै गर्न। म एकदम ठिक भइसकेको छु, अब घर जाँदैछु। यस्तो गर्नु नि हुँदै छैन नि हातले। चिया छ, धेरै चिनी हालेको होला, दिनु त कालो चिया पिउनु। बाफ्रे, अर्को दाइ चाहिँ कहाँ जानुभयो बिहान उठेर?
नुहाउनुको लागि घर जानुभयो।
ए हामी पनि नुहाउने भनेर जानुभएको थियो। कम्ती रहेछ चिनी त। खायो कि दुख्छ होइन? खायो भने दुख्छ होइन? खायो कि दुख्छ नि मर्ने गरी। हिजो मलाई कम्ती साह्रो भएको थिएन, धन्न राति फेरि भोक लाग्यो खाइदिएँ। मेरो पालामा सुती सुती खोजेर दुखेन नि। अब घुम्नु 4-5 फन्को घुम्नु, फेरि एकछिन आराम गर्नु, ठाडो बस्नु। म त हिजो कुर्सीमा बसेँ अनि ग्यास गयो नि, सुत्यो कि नजाँदो रहेछ ग्यास। कुर्सीमा बस्यो बस्यो भने जाँदो रहेछ। सुतिरहनु ग्यास नजाँदो रहेछ। मलाई चाहिँ साथीहरू पुरै बेहोस बनाएको थियो नि त, बेहोस बनाएर अपरेसन गरेको थियो। अनि अलि अहिले के अरे रिङ्गटा चलेको जस्तो लाग्छ है भन्दै भने भरे पुक्लुक्कै बेहोस भइरहेछ।
अनि म उठ्दाखेरि चाहिँ टल्लीमा सारिसकेको, होस आउँदा पुरा जाडो भइरहेको थियो, त्यस्तै अनुभव भयो। अहिलेसम्म यति धेरै बिरामी भएको थिएन, त्यसरी अपरेसन पनि केही गर्नु परेको थिएन, जस राम्रो भयो। केटाकेटी जस्तो दुई चुल्ठी कपाल काट्नु बाट्नु अरे, फेरि सुत्न चाहिँ सजिलो हुँदो रहेछ दुई चुल्ठी बाट्यो भने। स्कुल जाँदा बाटेको बाइक बाटेको थिएन,